भाडा चाहिँ कति तिरेर यहाँनिर बस्नुभएको थियो?
भाडा तिरेको 1 लाख रुपियाँ तिरेको छु।
महिनाको 1 लाख रुपियाँ भाडा?
अँ। अँ।
लेटाङमा के सत्य कुरो हो त आमाले भनेको कुरो? महिनामा 1 लाख रुपियाँ तिरेर आफ्नो गुजारा चलाइराख्नु भएको छ भनेर आमाले भनिराख्नु भएको छ।
छु।
हजुरको घर चाहिँ?
घर मेरो यही चौकी पछाडि हो।
चौकी पछाडि। के थरी तपाईँ?
म छत्री हो।
हजुर, छत्री।
अँ।
के हजुरको नाम?
अनि
हजुरको नाम चाहिँ?
मेरो नाम शान्ति देवी।
शान्ति देवी।
अँ।
नमस्कार सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई। आज चाहिँ यहाँनिर चाहिँ यस्तो रातिको घटना यस्तो भइरहेको छ। एउटा मार्केटमा आगो लागेको रहेछ र यहाँनिर फ्रिजहरू पनि निकै जलेछ र फ्रिजहरू हजुरहरूलाई म देखाउने छु र हजुरहरूले अन्तिमसम्म यो भिडियो हेरेर साथ दिनुहोला र सबैजनाले यो जुन घटनाहरू आज भइरहेको थियो यो घटनाको बारेमा चाहिँ तपाईँहरूलाई मैले देखाइरहेको छु। यो जुन यस्तो मार्केटिङमा यो भित्र चाहिँ पुरै आगो लागेर चाहिँ यस्तो भएको रहेछ र क्षतिपूर्ति अब कति लाग्यो अब यहाँ त अब थाहा भएन। यहाँनिर जुन अब साउसँग चाहिँ म केही थोरै सोध्न चाहन्छु र कति भयो यहाँनिर क्षतिपूर्ति चाहिँ, जस्तै अब घटना के के भएको, कसरी भयो, यहाँनिर के भएको, के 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 न्युमा चाहिँ यस्तो भयो भनेर चाहिँ तपाईँहरूलाई म थोरै जानकारी दिन चाहन्छु। र यहाँनिर चाहिँ म सोध्नेछु यहाँ साउसँग चाहिँ यहाँ कस्तो अवस्था भइरहेको रहेछ भनेर चाहिँ म सबै सोध्नेछु। र यहाँनिर जति पनि यो फ्रिजहरू जलेको छ र यहाँनिर सबै हरेक कुरो यहाँनिर चाहिँ सामानहरू जलेको छ र यहाँ रातिको कुरो रहेछ। राति यो लगभग 2-2:30 बजी चाहिँ यस्तो भएको रहेछ र हजुरहरूलाई म यो देखाउँदैछु र भिडियो चाहिँ हेरेर साथ दिनु होला सबैजनाले। र यहाँनिर म देखाउने छु हजुरहरूलाई है, हजुरहरूलाई म देखाउँदैछु। र म थोरै यहाँनिर उहाँ आमासँग केही कुरा गर्नुको लागि म जोडिन चाहेँ। सबैजनालाई म यो भिडियो अन्त्यसम्म देखाउने छु र सबैजनाले हेरिदिनु होला। आमा नमस्कार।
नमस्कार।
अनि हजुरलाई म यहाँनिर केही सोध्न चाहन्छु होइन, हजुरलाई यहाँनिर के कति कति के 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 क्षतिहरू भयो, कसरी चाहिँ अब यस्तो घटनाहरू भयो, कति बजीको यो घटना हो, कति बजीतिर थाहा पाउनु भयो होला आमाले, थोरै जानकारी दिनु न।
म नमस्कार। म त केही जान्दैन, जानेको थिएन, अब त पर थियो मैले।
हजुर।
अनि यहाँ अब के घटना भयो, अब अर्काले अब बोलाउनु गएको थियो, थाहा पाएको। अनि बोलाउनु गएको हुचु हुचु आगो गरेको थियो। अब म भित्र पस्नु गरेको, मलाई भित्र पस्नु दिएन। हेर्नु अब जे छुर्ती फुर्ती भयो। अब मैले त के जान्नु, अब तपाईँ सब, अब म त पढेको पनि छैन, जानेको पनि छैन, म केही अब जान्दैन। अब फुर्ती छिर्ती त भयो, 50-55 हजार लाखको भयो न फुर्ती छिर्ती सब सबै थोक। भित्र हेर्दाखेरि त एकदम केही छैन, सबै खतम भएको छ।
सबै जलेको छ।
सबै कमरा उम्रा केही छैन।
के यो पानी पानी आउँदाखेरि चाहिँ त्यो चोट्याङ आयो कि के कस्तो भयो?
10 बोरा पानी आउँदा जाँदा पानी चटङ त आएन कि पानी त पानी फुरुरु पानी आउँदा जाँदा लाइन आउँदा जाँदा गरेको थियो कि।
हजुर।
अनि भित्र मिटर थियो, त्यो मिटर थियो, त्यो मिटरदेखि यो आगो झिलिक झिलिक हुन्छ न, त्यो झिलिक झिलिक हुन्छ नै, त्यही झिलिक झिलिक हुँदाखेरि मलाई जस्तो लाग्छ कि त्यही झिलिक झिलिक हुँदाखेरि अनि त्यस्तो भयो।
हजुर। हजुर।
अब के हुन्छ हजुर, के अब गरिब हो, अर्काको घरमा बसेको छु, अब केही छैन, आफ्नो सानो एउटा झोपडी छ, केही छैन।
हजुर। हजुर।
अब यही दुःख गरेले, यही दर दोकान गरेले खाँदा खाना खाना पुग्दैछु गर्दैछु।
हजुरको घर चाहिँ?
घर मेरो यही चौकी पछाडि हो।
चौकी पछाडि। के थरी तपाईँ?
म छत्री हो।
हजुर, छत्री।
अँ।
के हजुरको नाम?
अनि
हजुरको नाम चाहिँ?
मेरो नाम शान्ति देवी।
शान्ति देवी।
अँ।
यहाँनिर को को बस्नुहुन्थ्यो यहाँ चाहिँ दोकानमा चाहिँ?
यहाँ दोकानमा त राति कोही बस्दैन, राति बस्नु न, सबै घरमै जानुहुन्छ।
राति बस्नुहुन्न? ए, घरमै जानुहुन्छ।
घरमा आमा छोरा, एउटा दुईवटा नाति नतिनी छ।
हजुर। भाडा चाहिँ कति तिरेर यहाँनिर बस्नुभएको थियो?
भाडा तिरेको 1 लाख रुपियाँ तिरेको छु।
महिनाको 1 लाख रुपियाँ भाडा?
अँ। अँ, त्यस्तो।
भाडा 1 लाख रुपियाँ?
अँ, त्यस्तो। अब समेत पनि सबै थोक गरिदिनु, तपाईँलाई यही मिन्ती गर्छु।
ल। हजुर। हजुर। Thank you.
गरिब मान्छे हो, अब केही नगरेले यो ऋण निकालेले, लोन निकालेले यो गरेको छु।
हजुर। लोन निकालेर?
अँ, लोन निकालेले यो गरेको छु।
ल।
यो लोन के अब क्षतिपूर्ति तपाईँके सबके कृपाले कति दिनुहुन्छ त्यही सहयोग गर्नु।
हजुर। हजुर। ल हवस् त। यहाँनिर जति पनि आमाले कुरा गर्नुभएको छ र हजुरहरूलाई मैले देखाउँदैछु यो भिडियो। जति पनि यहाँनिर जलेको क्षतिपूर्ति के के भएको छ होइन, लगभग लगभग 50 लाखभन्दा बेसी जस्तो चाहिँ यहाँनिर क्षतिपूर्ति भएको छ भनेर चाहिँ भन्नुभएको छ। र यहाँनिर चाहिँ हजुरहरूलाई म देखाउँदैछु, यहाँ फ्रिजहरू यसरी जलिरहेको छ र यहाँ हेर्नुहोला सबैजनाले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यसरी अब डिप फ्रिजहरू यसरी जलेको छ र यहाँ जम्मा यहाँ तिनवटा भयो, अनि योसँग तपाईँको चारवटा भयो, यो चारवटा भयो। फ्रिज यसरी नै जलेको छ र यहाँ यसरी म देखाइरहेको छु र हजुरहरूलाई। र यहाँभित्र देख्न सक्नुहुन्छ यी अब यहाँनिर चाहिँ चारवटा मात्रै होइन, यहाँ यो पनि जलेको जस्तो छ, यो फ्रिज पनि, यो पनि गएको रहेछ। लगभग लगभग पाँचवटा फ्रिज यहाँ चाहिँ यस्तो भएको रहेछ। र यी देख्न सक्नुहुन्छ यहाँ चाहिँ हरेक खानेकुरोहरूदेखि लिएर कस्मेटिक सामानहरूदेखि लिएर विभिन्न किसिमको सामानहरू छन्। यहाँनिर चाहिँ चिया कफीहरूदेखि लिएर हरेक कस्मेटिक सामानहरू थियो र अलिकति यस्तो भइरहेको छ, यसरी जलेर राम्रै धुवाले गर्दाखेरि यति कालो भइरहेको छ। र हजुरहरूलाई म देखाउँदैछु र हेर्नुहोला सबैजनाले, र लास्टसम्म म देखाउने छु। र यता पनि यी अब बत्ती छैन, केही छैन है, र हजुरहरूलाई म देखाउँदैछु। र यहाँनिर लाइट बालेर है, ल यस्तो छ र हजुरहरूले देख्न सक्नुहुन्छ। महिनाको 1 लाख रुपियाँ तिरेर घर भाडालाई तिरेर चाहिँ यो मार्केटमा रोजगारी पनि सबैजनालाई दिँदै र महिनाको 1 लाख रुपियाँ तिरेर यो घर भाडालाई उ गर्दै लोन झिकेर चाहिँ यो भाडामा चलाइराख्नु भएको रहेछ। र यहाँनिर चाहिँ अब देख्न सक्नुहुन्छ सबैजनाले र यहाँ सबै म देखाउने छु र भित्रभित्र है, यो सबै यो भित्रभित्र म देखाउने छु। र हेर्नु होला, यी हेर्नु, यो गुडियाहरू हेर्नु, भिजेर सबै जलेर र यहाँनिर यी धुवाले यति कालो बनाइराखेको छ। र यी देख्न सक्नुहुन्छ सबैजनाले। यहाँ माथि हेर्नु, यहाँ माथि कलर लगाएको थियो होला, तर यो धुवाले गर्दाखेरि सबै यो भित्ताहरू कालो भइरहेको छ। र राति ठिक समय 2-2:30 बजी रातिको समय रहेछ। यसरी चाहिँ पुरै धुवा लागेर यस्तो भएको रहेछ। र यो चाहिँ हाम्रो सरकारले पनि हेर्नु पर्यो र गरिब जनताहरूले यसरी आफ्नो लगानी लाएर चाहिँ लोन झिकेर चाहिँ यसरी दुःख गरेर आफ्नो ज्यान परिवारलाई पालेर बस्नुहुन्छ र उहाँहरूले दुःख गरेर मेहनत गरेर परिश्रम बगाएर यो चाहिँ आफ्नो यी देख्न सक्नुहुन्छ। यी धुवाले गर्दाखेरि स्याम्पू सरफदेखि लिएर तेलहरूदेखि लिएर हरेक कुरोहरू कालो भइरहेको छ र यी यसरी जलेर राम्रै नष्ट भइरहेको छ। र हजुरहरूले देख्न सक्नुहुन्छ होला, यी हेर्नुहोला, हरेक किसिमको यहाँनिर चाहिँ सामानहरू थियो र यसरी पुरै यस्तो भइरहेको छ र हजुरहरूलाई म देखाउँदैछु। र यता काउन्टर रहेछ, यहाँ काउन्टरमा चाहिँ यी कम्प्युटरहरूदेखि लिएर ल्यापटपहरूदेखि लिएर यहाँनिर धन्न यो ल्यापटपहरू चाहिँ केही भएन र यसरी नै देखाइरहेको छु। र हजुरहरूलाई हेर्नुहोला सबैजनाले, यहाँनिर चाहिँ पुरै यस्तो यस्तो भएको रहेछ र निकै यस्तो यस्तो भइरहेको छ। यी पुरै धुवाले गर्दाखेरि सबै कालो भइरहेको छ। अब यो सामान के गर्ने है, अब कतिको क्षति भयो होइन, लगभग लगभग यहाँनिर त धेरै नै क्षति भयो जस्तो छ। र यी देख्न सक्नुहुन्छ यहाँनिर है, सबैलाई म देखाइरहेको छु, देख्न सक्नुहुन्छ। यहाँ सबै कुरो पाउने चिजहरू पाउने रहेछ, तर के गर्नु, यी अन्डाधरि पनि यसरी पुरै कालो भइरहेको छ। र यी हजुरहरूले देख्न सक्नुहुन्छ, यी जुन बर्थडे गिफ्टतिर अब बिहे कार्यमा पनि यसरी फुलहरू सजाएर लाने, गिफ्ट दिने भनेर भन्ने खालको एउटा चाहिने चिजहरू राख्नुभएको थियो, त्यो नष्ट भइरहेको छ, सबै कुरो नष्ट भइरहेछ है। ल हेर्नु होला सबैजनाले।
राति नै यस्तो भएको रहेछ। अब यसरी चाहिँ अब
त्यहाँ यो मिटरवाला, यो मिटर त्यहाँ थियो कि यहाँ
मिटर चाहिँ कहाँ थियो आमा? यहीँनिर। ए, मिटर यहाँ रहेछ।
यो मिटर यहाँ थियो, यो सबै यहाँ जोडेको थियो, यो मिटर यहाँ थियो।
अहिले त लाइन काटिसकेको छ नि उता।
लाइन काट्यो होला, छैन अहिले।
लाइन छैन होइन, लाइन काटिसकेको रहेछ। यी तारहरू देख्न सक्नुहुन्छ, मिटर यहाँ राख्नुभएको रहेछ र यस्तो यसरी भइरहेको छ।
ए
अनि यस्तोहरू छ, पुरै यसरी जलेको रहेछ।
म पनि जान्छु।
सिसाहरू एल्मुनियम हाल्नुभएको रहेछ यहाँ चाहिँ, एल्मुनियम पनि जलेर यस्तो नक्सा भएको छ र धेरै नै क्षति भइसकेको छ यहाँ चाहिँ। अब हेर्नु होला, देख्न सक्नुहुन्छ। आमा, यो जुन यसरी घटना भइरहेको छ होइन, तपाईँको अब यसमा क्षतिपूर्ति अब हाम्रो यो राज्यले दिने हो कि नदिने हो कि होइन, तपाईँले थोरै यहाँनिर चाहिँ राज्यबाट पनि यसो थोरै जानकारी दिनु होला र कति आफ्नो लगानी लगाइरहेछ, कति लोन झिकेर उ गर्नुभएको छ, यो दुःख गरेर चाहिँ तपाईँले यतिसम्म आफ्नो मेहनत गर्नुभएको छ, अरूलाई पनि परिश्रम दिनुभएको छ होइन, आफूले पनि गरिराख्नु भएको छ, आफूले खानु पर्यो होइन, लाउनु पर्यो, सबैलाई दिनु पर्यो होइन।
आफ्नो खानु पर्यो। चारवटा स्टाफ राखेको छु भाइ,
तर हजुरलाई चाहिँ कतिजना स्टाफ हुनुहुन्थ्यो यहाँनिर काम गर्ने स्टाफहरू?
चारवटा स्टाफ राखेको छु हजुर।
हजुर
अनि चारवटा स्टाफ छ, चारवटा स्टाफके दिनु पर्यो।
हजुर
यो अब बिजुली पङ्खाके अब सबैके पानी उनीके त तिर्नै पर्यो, तिर्नु पर्यो। अब यो अब घरके भाडा तिर्नु पर्यो। अब घरके अब आफ्नै पनि यहीमा से अब चारो मुखमा के निकाल्नु पर्यो, खानु पर्यो। साउके पनि तिर्नु पर्यो। लोन निकालेको छु, त्यसको पनि अब साउ ब्याज तिर्नु नै पर्यो। लोन निकालेको त अब त्यतिकै त दिँदैन, अनि त्यत्तिकै अब लोन निकालेको छु, त्यही पनि दिँदैछु, तिर्दैछु, अलिअलि गर्दैछु, साउ ब्याज तिर्दैछु।
दिँदैन।
अब कहिले लोन तिर्ने अब सकिन्छ। अब यत्रो लगानी लगाएको थियो, कति लगाएको थियो भन्दै थियो, 80 लाख रुपियाँ निकालेको थियो, लोन निकालेको थियो।
80 लाख। हजुर।
अनि लोन निकालेको यो सबै यो सबै यी सबै आफै लगाएको हो।
ए, यो मार्बल आफैले लाउनु भएको, देख्न सक्नुहुन्छ, यो मार्बल पनि आफै लाउनु भएको रहेछ।
यो सबै लगाएको, यो सबै छ, यो सबै आफै लगाएको हो।
र यहाँनिर तपाईँको जति पनि देख्न सक्नुहुन्छ है। हजुर हजुर
अनि घर उसको घर मात्रै छ धनीको।
हजुर हजुर।
यो अगाडिको पनि सब यो टिन लगाएको, यो पनि भर्खर हिजो अस्ति लगाएको हो।
यो टिनहरू। हजुर
अनि त्यही पनि सबै आफै लगाएको हो।
हजुर
अनि लोन पनि निकालेको छु, लोनले यो चल्दैछ लगाएको। पहिला लोन थिएन, तल दोकान गर्दा, यो गर्दाखेरि लोन निकालेको हो।
हजुर
मैले भन्दै थियो नगर्नु छोरा नगर, अनि अब गरेको। अब छोरा बुहारीको के विचार हुन्छ, अब आमा बाबुको विचार चल्दैन अहिले, आमा बाबुको विचार गर्दैन।
हजुर हजुर
अनि त्यही मैले भन्दै थियो। अब आएर म त केही जान्दैन, म पढेको पनि छैन, जानेको पनि छैन।
हजुर हस्
म दुःख गरेर पहिला सागसब्जी बेचेले मैले यस्तो गरेको, छोराछोरी पढाइयो लेखाइयो, सबैलाई ठाउँमा छ।
हजुर
मैले केही दुःख साह्रो दुःख गरियो, मैले हाँस कुखुरा पालियो, बक्राचर पालियो, मैले सब्जी बेचेर मैले छोराछोरी पढाइयो, म गरेको। अब सानो गोतिरो गरिदिएको। अब छोरालाई बुहारीलाई अब ठुलो गर्ने एउटा विचार आयो, अब ठुलोमै हात लियो, अब ठुलो के गर्ने गरेको हो।
हजुर
अब त्यही क्षतिपूर्ति हजुरको कृपाले अब दिनुहुन्छ भने सरकारलाई,
सरकारलाई हेर्नु पर्यो, सरकारलाई भन्नु पर्यो, मलाई भन्दा पनि सरकारलाई हो।
सरकारले कति सबैले हेरेको छ, विश्वभरिले हेरेको छ, विश्वभरिले सबैलाई थाहा भइसक्यो।
यो चाहिँ अब सबैले हेर्नु पर्यो क्या, यो भिडियो चाहिँ विश्वभरि हेर्नु पर्यो। थाहा भइसक्यो।
अब सरकारले कति क्षतिपूर्ति दिनुहुन्छ, मेरो केही छैन, एउटा सानो झोपडी छ, त्यही झोपडीमा म बसेको छु, मलाई केही छैन।
हजुर
अनि त्यही हो छोराको नागरिकता छ मेरो, त्यही पनि वृद्धि पेन्सन पनि मलाई आएको छैन, त्यही पनि छैन। त्यही पनि हजुरको कृपाले गर्नुहुन्छ भने ल गरिदिनु। ल म नमस्कार।
ल, धन्यवाद तपाईँलाई। जति कुरो बोल्नु भएको छ, जति पनि अब यो राज्यले हेर्नु पर्यो, जति पनि यहाँनिर क्षतिपूर्ति भएको कुरोहरू सबै राज्यले बिहोर्नु पर्यो है।
हेर्नु पर्यो।
जति पनि यहाँनिर लगानी लागेको छ होइन, उहाँको केही पनि छैन अहिले होइन। अहिले जति पनि घटनाहरू भइरहेको छ, यो दुःखकै घटना भनौँ र यसमा चाहिँ राज्यले हेर्नु पर्यो है आमा। ल ल
हो, राज्यले हेरिदिनु पर्यो। राज्यले मैले कृपा माग्दैछु, नमस्कार गर्दैछु, राज्यले दिनु पर्यो।
हजुर
गरिब हो, केही छैन, जे दिनुहुन्छ मलाई हात समातेले लिने हो। नमस्कार सबैलाई।
80-90 लाख जस्तोको चाहिँ यहाँ लोन झिकेर यो मार्केटिङ खोलेको रहेछ उहाँहरूले। जो चाहिँ यहाँनिर एकदम आज चाहिँ यस्तो घटना भइरहेको छ र हजुरहरूलाई देखाउने जस्तै यो भिडियो दिनु होला र यो चाहिँ राज्यसम्म पुगोस् भन्ने आशा छ र यो राज्यसम्म पुग्यो भने र सबैजनाले यो भिडियो हेरिसकेपछि देख्न सक्नुहुन्छ यहाँको चाहिँ जुन जति पनि यहाँ मार्बलहरू लाउनु भएको छ उहाँहरूको लोन झिकेर चाहिँ यो मार्बलदेखि लिएर यो जस्ता सस्ता यो टिनहरू लाउनेदेखि लिएर सबै यहाँ भएको जति जति पनि लगानी लाउनु भएको छ उहाँहरूले चाहिँ 80देखि लिएर 90 लाखसम्मको चाहिँ उहाँहरूले चाहिँ लोन झिकेर चाहिँ यहाँनिर एउटा मार्केटिङ खोल्नु भएको रहेछ र रोजगारी दिनेहरूलाई पनि यहाँ रोजगारीहरूलाई चाहिँ लगभग चारजना पाँचजना जस्तो रोजगारीहरू पनि राख्नुभएको रहेछ। उहाँहरूलाई पनि काम गर्ने मान्छेहरूलाई पनि दिनु पर्दो रहेछ र उहाँहरूले चाहिँ यहाँनिर दुःख गरेर चाहिँ मार्केटिङ एउटा खोलेर बसिरहनु भएको थियो र यस्तो भएको छ। आज चाहिँ एकदम दुःख छ है, घटना यस्तो भइरहेको छ। तपाईँको हरेक कुरोहरू जलेर तपाईँको यहाँनिर विभिन्न किसिमको यो फ्रिजहरूदेखि लिएर सबै चिजहरू, बिस्कुटदेखि लिएर हरेक चिजहरू यहाँ चाहिँ यस्तो भएको छ है। र सबै मैले अघि पनि देखाइसकेको छु यो भिडियो र हजुरहरूले अवश्य पनि यो चाहिँ राज्यसम्म पुगोस् भन्ने मेरो आशा छ र हजुरहरूले अन्त्यसम्म हेरेर यो साथ दिनुहोला र सबैजनाले यो भिडियो चाहिँ हेरेर साथ दिन र हस् त।